पहिलो चरणको चुनावमा नेपाली कङ्ग्रेस अग्रिम पन्थीमा हुनैपर्छ, नत्र भए यसले असर पार्छ हाम्रो प्रदेशको चुनावमा र त्यसपछि गएर केन्द्रको चुनावमा। तसर्थ अहिले जीवन मरणको प्रश्न छ, नेपाली कङ्ग्रेसलाई तपाईहरूले एकबद्ध भएर जिताउनै पर्छ। र यो आमसभाले एउटा कुरा त डिक्लेयर गरिसकेका छ कि हामी कास्कीमा कमजोर छैनौँ भनेर। तसर्थ अब एकजुट भएर यहाँ गिरिजा बाबुको म स्मरण गर्न चाहन्छु। गिरिजा बाबु भन्नुहुन्थ्यो, मलाई आफ्नो छायासँग डर लाग्छ भनेको काङ्ग्रेसहरूको भित्र अन्तर्घातले गरेर विजयबाट हामी चुक्छौँ। तसर्थ म एउटा आग्रह के गर्न चाहन्छु भने, पार्टीको सभापतिज्यूलाई आग्रह के गर्न चाहन्छु भने, यसपालि बागी उम्मेद्वार उठेको खण्डमा पार्टीले कडाभन्दा कडा कारवाही उसलाई गर्नुपर्छ र निष्कासन नै गर्नुपर्छ। दोस्रो कुरो, हाम्रो यस निर्वाचनको माध्यमबाट अब हामी देश निर्माणतर्फ हामी जानुपर्छ। असङ्ख्य सम्भावनाको पुञ्ज हो नेपाल। यहाँ बिजुली, पानी, 17 लाख हेक्टर उब्जाउ जमिन, 10 करोड जनतालाई खुवाउन सक्ने जमिन, पर्यटनको यत्रो ठुलो सम्भावना छ। हामीले जुन नेपालको आधुनिक इतिहासमा दुई कालखण्डमा मात्रै परिवर्तन भयो, विकासको कुराहरू भयो। एउटा विश्वेश्वर प्रसाद कोइरालाको मात्रै 18 महिना पाउनु भएको थियो। उहाँले धेरै कुराहरू त्यो 18 महिनाभित्र गर्नुभयो, जस्तो कि प्राथमिक विद्यालय दसौँ हजार प्राथमिक विद्यालय बनाउनु भयो। पूर्व पश्चिम राजमार्गको रेखा उहाँले नै कोरेको हो, पछि मात्र पञ्चायतले बनाएका। दोस्रो कालखण्ड हो 48 देखि 51 सम्ममा, जबकि आकाशमा हवाईजहाजहरू उडे, मुद्रा अन्तर्राष्ट्रियकरण भयो, युनिभर्सिटीहरू बने, अहिले 17-18वटा मेडिकल कलेजेसहरू छन्, धेरै परिवर्तन भयो। ब्याङ्किङ सेक्टरमा यत्रो विस्तार भयो, व्यक्तिहरूले विदेशमा गएर लगानी गर्न थाले। तसर्थ यो दुईटा कस्तो कालखण्डमा भएको छ जब राजनीतिक स्थिरता भएको छ। अब त हामीले संविधान पाइसकेको छौँ। अब यो संविधानलाई टेकेर हामीले यो देश निर्माणको क्रममा हामी जुट्नुपर्छ र एकजुट भएर हामी जानुपर्छ। एकजुट हुने कुरा गर्दाखेरि मलाई कराङ कुरुङको सम्झना आउँछ। तपाईँहरूलाई थाहा छ होला, त्यो हाँसहरू कराङ कुरुङ जब उड्छ त भी आकारमा उड्छन्। त्यो कारण के हो भने उनीहरूलाई जुन वेग लागेको हुन्छ, हावाको वेग, त्यो 70% घटेर जान्छ। त्यसैले एकजुट भएर हामी अगाडि बढ्नुपर्छ। त्यो त हाँसहरूले देखाएको एउटा उदाहरण हो। हामी पनि एकजुट भएर अगाडि बढ्नुपर्छ र जुन हाँस सबभन्दा अगाडि हुन्छ, जसले नेतृत्व गरेको हुन्छ, उसको लागि त 100% प्रहार भइरहेको हुन्छ। तसर्थ उनै नेतृत्व गर्न सक्छ। हामीले आउँदो निर्वाचनमा एक त मैले अन्तर्घातको लागि एउटा सल्युसन मैले तपाईँहरूलाई दिइसकेँ र एकजुट भएर हामी अगाडि बढ्नु पर्दछ। अब अन्तमा म तपाईँहरूलाई आउँदो 2074को नयाँ वर्षको शुभकामना दिन्छु र यो वर्ष हाम्रो 3टा निर्वाचन गराउने प्रतिबद्धता छ र यो निर्वाचनमा हामी जितेर आएको खण्डमा यहाँ विकास पनि हुन्छ, तपाईँहरूको भविष्य उज्जवल हुन्छ।